सरकारले गर्ने हरेक निर्णयले जनता दुःख पाएका छन्। आज जनता खुनको आँसु रुनु परेको छ। सुकुम्बासीको बस्तीहरूमा डोजर चलाइएको छ। सुकुम्बासी समस्या यसरी बर्बर दमन गरेको थिएन। श्रमिक मजदुर किसानहरूमाथि यसरी बर्बर दमन गरेको थिएन। यो सरकार साँच्चै भन्ने हो भने नेपाली जनताको सरकार हो होइन भन्ने महत्त्वपूर्ण प्रश्न छ। यो सरकारको व्यवहार हेर्दाखेरि साँच्चै नै यो विदेशीहरूबाट परिचालित सरकार हो भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यस बारेमा आत्माको चिर शान्तिको कामना गर्दछौँ र साथसाथै गणेश नेपालीको ज्यानको आहुतिको हामी त्यो बलिदानी खेर जान दिनेछैनौँ। यो सरकारलाई हामी जनताको अगाडि यो सरकारको असली रूप प्रकट त भइसकेको छ, अझ नाङ्गो झार पारेर हामी जनताको अगाडि यो सरकारको रवैया प्रस्तुत गर्नेछौँ, यो सरकारलाई सडकमा ल्याउनेछौँ। यो चुनौती दिँदै मेरो व्यक्तिगत तर्फबाट र अन्य सबैको तर्फबाट यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा आभार व्यक्त गर्दै मेरो संक्षिप्त भनाइहरू यही अन्त्य गर्दछु। हस्ते धन्यवाद। लाख सलाम। र यस
सुरक्षाकर्मी मित्रहरू र सबै जनसमुदायमा हाम्रो संयुक्त विद्यार्थी संगठनको तर्फबाट र अनराष्ट्रिय क्रान्तिकारीको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, हामी आज यस्तो विषम परिस्थितिमा यो माइतीघर मण्डलाको यो कुनाबाट केही आवाजहरू बुलन्द गरिरहेका छौँ कि नेपालको सरकार जो दुई तिहाई नजिकको सरकार छ, जो नेपाली जनताले चुनेर पठाएको सरकार छ, जसले आज नेपाली जनताको समस्याहरूको समाधान गर्न यहाँ भएका तमाम शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस, बाँस, कपास सबै नेपालीहरूको समस्या समाधान गर्न, राष्ट्रिय स्वाधीनतामाथि हुँदै आएको सबै सङ्कटहरूको समस्याको समाधान गर्न भनेर नेपाली जनताले ठुलो आशा गर्दा तपाईँ हामीले देखिरहेका छौँ। नेपालमा आज सुकुम्बासीहरू राज्यको ठुलो बल प्रयोगबाट, राज्य आतंकबाट आज होल्डिङ सेन्टरमा पुर्याएको थियो। त्यो होल्डिङ सेन्टरमा पनि त्यहाँका विद्यार्थीहरू पढ्न पाएका छैनन्, त्यहाँका वृद्ध आमाहरू, बुवाहरू उपचार पाइरहेको छैन, त्यहाँका सबै चाहिँ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले सुरक्षित बासको अनुभूति गर्न पाइरहेका छैन। त्यहाँनिर तपाईँ हामीले देख्यौँ, त्यहाँनिर केही बोलेको आधारमा आज चाहिँ राज्यले मुद्दा चलाएर कैयौँ दिन हिरासतमा राखेको घटनाहरू हामीले देख्यौँ। तपाईँ हामीले यसो भन्दै गर्दा केही हिजो मात्रै गणेश नेपालीले आत्मदाह गर्यो, जुन पठाउ चालक थियो र उनको शिक्षा चाहिँ तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। यो देशको एउटा चाहिँ निकायबाट, कृषिबाट शिक्षा लिएर यो देशमा रोजगारी नपाएर पठाउ सञ्चालन गरिरहेको थियो। तर ती युवा 25 वर्षीय युवाले आज 3 वर्ष अगाडि जसरी सिंहदरबार अगाडि यो देशको युवाले आत्मदाह गरेको थियो, त्यही रूपमा हिजोको दिन पनि आत्मदाह गरेको छ। र हामी यो मञ्चबाट के भनिरहेका छौँ भने अहिलेको सरकारले यो देशको गरिबहरूको, यो देशको सुकुम्बासीहरूको, यो देशको बेरोजगार युवाहरूको, यो देशको सम्पूर्ण चाहिँ विद्यार्थीहरूको, यो देशको किसानहरूको, मजदुरहरूको, सबै उत्पीडित वर्गको प्रतिनिधित्व गर्न सकिरहेको छैन। त्यसकारण यो संयुक्त विद्यार्थी संगठनले भनिरहेको छ, तपाईँले विद्यार्थीहरूको समस्या समाधान गर्नुहोस्, तपाईँले यो देशको किसानहरूको समस्या समाधान गर्नुहोस्, मजदुरहरूको समस्या समाधान गर्नुहोस्, यो देशको सुकुम्बासीहरूको समस्या समाधान गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। पटक पटक भनिआएका थियौँ, भन्छौँ र भनिरहनेछौँ। तर त्यसको विरुद्धमा जुन प्रकारले तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँको नेतृत्वको सरकार अगाडि बढिरहेको छ, त्यसको घोर विरोध भर्त्सना गर्दै आवश्यकतामा प्रतिरोध गर्न पनि संयुक्त विद्यार्थी संगठन तयार थियो, छ र भइरहनेछ भन्ने कुरा पनि हामी यहाँनिर व्यक्त गर्न चाहन्छौँ। र यो अहिले जुन प्रकारले चाहिँ यो तपाईँ हाम्रो आकाशमा कालो बादल मडारिरहेको छ, जियोपोलिटिक्स हेर्नु हो भने यो देशमा युद्ध मैदान हुने हो कि भन्ने खतरा तपाईँ हामीले देखिरहेका छौँ। यहाँ ठुल्ठुला शक्ति राष्ट्रहरूको दाउपेच बढिरहेको छ। असंलग्न परराष्ट्र नीतिमा के अब बालेन सरकार अडिग भएर अगाडि बढ्न सक्छ? हामी प्रश्न पनि होइन, हामी सुझाव दिन चाहन्छौँ, तपाईँ अडिग बढ्नुहोस्, अडिग भएर अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ, थियौँ, तर तपाईँ अगाडि बढ्न सक्ने हामीले स्थिति देखिरहेका छैनौँ। यहाँनिर अमेरिका र चाइनाको जुन प्रकारको चाहिँ दिन प्रतिदिन ठाडो हस्तक्षेप बढिरहेको छ, भारतीय विस्तारवादको ठाडो हस्तक्षेप बढिरहेको छ, यसको निम्तो पनि जेन जी विद्रोह हुँदै, कठपुतली सुशीला सरकार हुँदै दुई तिहाईको नजिकको सरकारले गरिरहेको छ। हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनिरहेका छौँ र यो प्रमाणित तपाईँले नगरिदिनुहोस् कृपया। हामी यो आग्रह गर्न चाहन्छौँ, किनभने यो देशको राष्ट्रिय जनताहरूले भनिरहेका छन्, तपाईँहरू जिम्मेवार बन्नुहोस्, तपाईँहरू जनतालाई सरकार भएको अनुभूति गराउनुहोस्, शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपासका सम्पूर्ण समस्याहरू समाधान गर्न अगाडि बढ्नुहोस्। यहाँ एउटा हाम्रो एकजना साथीको फोन हराएको छ, फोन पाउनु भएको छ भने यहाँ बाइकको एउटा चाबी पनि भेटिएको छ साथीहरू।
अनि एउटा चाबी।
यहाँ तपाईँहरूले यो हेर्नुहोला।
नेपालीलाई मर्न बाध्य बनाउनेहरूलाई एउटा कानुनी कठघरामा पनि उभ्याउनुपर्छ र गणेश नेपालीलाई शहीद घोषणा पनि गर्नुपर्छ र उसको परिवारलाई त्यही ढङ्गको उचित खालको क्षतिपूर्ति पनि व्यवस्थापन गर्नुपर्छ। यदि त्यो खालको व्यवस्थापन यो राज्यले गर्दैन भने, यो सरकारले गर्दैन भने आम नेपाली युवाहरू अब टुलटुली हेरेर बस्ने होइन, सङ्घर्षमा उत्रिनुपर्छ भन्ने कुरा पनि म यो तपाईँको लोकप्रिय मिडिया मार्फत म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
गृहमन्त्रीज्यूले आज सदनमा जवाब दिँदै गर्दा नगर प्रहरीले हुइलग लगाएको हो, यो तीन तहको सरकार हुन्छ, काठमाडौँ महानगर र प्रदेश सरकार कुन पार्टी छ भनेर भन्नुभएको थियो, उहाँले जवाब दिनुभएको थियो।
तपाईँले भनेको कुरा तपाईँले भनेको कुरा मैले बुझिसकेँ। अहिले ओभरअल रूपमा सरकारको लिड कसले गरिरहेको छ भन्ने कुरा पनि हामी सबै नेपाली जनतालाई थाहा छ। गृहमन्त्रीज्यूको काम के हो भन्ने पनि सबै कुरा थाहा छ। हिजै गणेश नेपालीको चाहिँ अब लगभग लगभग धेरै शरीर जलिसकेको छ, उहाँ बाँच्दैन भन्ने कुरा सरकारले भन्दा भन्दै पनि स्टन गरेर अब इन्डिया उपचार गर्न लैजान्छ यो सरकारले भनेर हलखल्ला गर्ने, फेरि आज रोस्टरमा बसेर चाहिँ एक खालको भिस आँखामा दलेर रुने यस्ता नौटङ्कीले अब उहाँको नौटङ्की पनि यो जेन जी सरकारले यो जुन ढङ्गको यो रासोपाको सरकारको यो खालको अस्तव्यस्त पनि नेपाली जनताले बुझिसके। अब रुने दिन रोस्टममा होइन, घर घरमा रुने दिन चाहिँ उहाँहरू आउँछन् भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। धन्यवाद।
माइतीघरमा विभिन्न
विद्यार्थी सङ्गठनमा काम गरेर विद्यार्थी आन्दोलनले जन्माएको नेताहरूको चाहिँ त्यस्तो क्यारेक्टर हुँदैन र विद्यार्थी आन्दोलन सधैँभर जीवित रहन्छ।
हस्।
स्वागत छ यहाँलाई।
अर्जुन।
ओके, अब तपाईँहरू माइतीघर मण्डलामा हुनुहुन्छ विरोधको लागि, के छ, के हो तपाईँहरूको माग, अब के चाहनुहुन्छ तपाईँहरू,
न्याय चाहन्छौँ।
के छ, कसरी न्यायको माग गर्नुहुन्छ?
न्यायकोमा त्यो त सरकारले दिने होइन र न्याय त्यो सरकारलाई थाहा हुन्छ।
सरकारको विरोधमा तपाईँहरू उत्रिनु भएको छ, के छ बालेन सरकारबाट तपाईँहरूलाई अब आश मरेको हो?
आस मरेको त्यस्तै त्यस्तै भनौँ, त्यही भएर त हामी सडकमा छौँ, नत्र कहाँ आउँथ्यौँ होला र।
के के कुरामा चाहिँ आश मर्यो? अब तपाईँ हामी सबैले बनाएको प्रधानमन्त्रीबाट यति छिटो आश मर्यो तपाईँहरूलाई?
अब पुरै आस मऱ्यो त भन्न सकिँदैन, किनभने केही सोचेर नै होप राखेर नै हामीले सरकार त बनायौँ होइन। अब यस्तो छ कि उहाँले राजीनामा दिनुभयो भने पनि को चाहिँ आउँछ होला क्या उहाँको ठाउँमा, तर उहाँ आए पनि सिस्टम त एउटै छ। त्यही भएर व्यक्तिगत रूपमा भन्दा पनि सिस्टम चाहिँ चेन्ज गर्ने त्यो चाहिँ मेन कुरा हो।
के के सिस्टम चाहिँ चेन्ज गर्न चाहनुहुन्छ त तपाईँहरू?
सिस्टम के के छ नराम्रो त्यही हो।
अब जुन खालको एउटा घटना घटेको छ, त्यो घटनाले अहिले तपाईँहरू सबैजना सडकमा आउनु भएको छ, त्यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
दुःख दुःखै भयो।
सभापति रवि लामिछाने त्यतिखेर तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ यसको दोष चाहिँ सरकारले लिनुपर्छ, यसको चाहिँ जिम्मेवार सरकार हो, सरकारले यसको जिम्मेवारी लिनुपर्छ भनेर भन्दै गर्दाखेरि म आज चेतावनी दिन चाहन्छु, आज प्रेम नेपाली के अरे आज तपाईँको चाहिँ जुन युवा गणेश नेपाली मर्दै गर्दा यसको जिम्मेवारी कसले लिने? एउटा चाहिँ यो देशको सबैभन्दा ठुलो पार्टी भएको हैसियतले यसको जिम्मेवारी तपाईँको चाहिँ रासोपाले लिने कि नलिने, रवि लामिछानेले लिने कि नलिने? म रवि लामिछानेकै क्षेत्रको एउटा नागरिक, म यो वाइसेल नेपालको उपाध्यक्षको हैसियतले पनि म चेतावनी दिन चाहन्छु, यो एउटा गणेश नेपाली मात्र होइन, आम नेपाली युवामाथिको हत्या हो। त्यसले गर्दाखेरि नेपालीलाई गरी खान दिनुपर्छ, नेपालीलाई बाँच्न दिनुपर्छ, नेपालीलाई स्वरोजगार दिनुपर्छ। नेपालीले केही मागेको छैन, सामान्यतया घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार मागेको छ, खाना नाना र छाना मागेको छ। नेपालीले ठुलो कुरा केही पनि मागेको छैन। आज घर घरमा पासपोर्ट पुर्याउँछु भन्ने ती दलालले त्यो दलाललाई म सोध्न चाहन्छु, तिम्रो घर घरको पासपोर्ट हो कि पासपोर्ट लिन जाने ठाउँमा चाहिँ आज मृत्युवरण गर्नुपर्ने हो, आज चाहिँ पेट्रोल खन्याएर मर्नुपर्ने हो। कतिजना चाहिँ प्रेम आचार्यहरू आज चाहिँ पैदा हुने हो, कतिजना चाहिँ आज चाहिँ हिजो मरेको जस्तो नेपाली आज कतिजना मर्नुपर्ने हो।
तर बालेन सरकारले धेरै राम्रो काम गर्यो भन्ने भइरहेको छ त, सबैले राम्रो काम गर्यो भनेका छन्।
म प्रश्न गर्न चाहन्छु, आज के राम्रो काम गरे? आज माइतीघर मण्डलामा चाहिँ आज संयुक्त विद्यार्थी आन्दोलन किन भइरहेको छ? आज वाइसेलहरू किन चाहिँ आज चाहिँ जम्मा भइरहेका छन्? हामी आज हाम्रो घोक्रो किन सुकाइरहनु परेको छ? यदि राम्रो काम गरेको भए हामीलाई केही न्यु एउटा नेपालीको हत्या गर्ने नालायक, नो नेभर, एउटा नेपालीको हत्या गर्ने नालायक बालेन सरकारलाई हामी चुनौती दिन चाहन्छौँ र गृहमन्त्रीलाई भन्न चाहन्छौँ, तिमीले खाँदै गरेको जो अन्डामा चाहिँ काँडा भेट्यो भनेर चाहिँ तिमी 3 लाख जरिवाना तिराउने आज सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट लखेटिँदैछन्।
तपाईँहरूले त न्यु पाउनुभयो, न्यु पाउनुभयो, सरकारको विरोध गर्ने न्यु पाउनुभयो तपाईँहरू।
लाज लाग्दैन? लाज लाग्दैन तिमीलाई चाहिँ?
गृहमन्त्रीले त झन् इन्डिया लाग्नु भएको थियो बिरामीलाई, किन लाज आउने?
तिमीलाई लाज लाग्दैन? तिमीलाई लाज लाग्नु पर्ने हो। तिमी नाङ्गै हिँड। म चुनौती दिन चाहन्छु, गृहमन्त्री लुगा लगाएर पनि नाङ्गै छन्।
इन्डिया उपचार गर्न नजान, जान नपाउने?
आज म भन्न चाहन्छु, नालायक सरकारले राजीनामा दिनुपर्छ। विशेष गरी गृहमन्त्री एउटा कुरा तपाईँ बुझ्नुहोस्, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएन भने संयुक्त विद्यार्थी आन्दोलन होइन, वाइसेल सिङ्गो वाइसेल सडकमा आउँछ।
गृहमन्त्री एक्सन किङ हो भनिरहेछन् मान्छेले।
हामी चेतावनी दिन चाहन्छौँ, सिङ्गो वाइसेल नो, वाइसेल ठुलो छ।
अब सकिसकेको वाइसेल आएर के अर्थ हुन्छ र भने?
तपाईँ वाइसेल सुन्नु किन छैन?
कसरी ठुलो छ वाइसेल? अहिले जनताहरू दिनौँ मरिरहेका छन्, आत्महत्या गरिरहेछन्, किसान मरिरहेछन्, मजदुर मरिरहेछन्, जनताले।
एउटा कुरा के छ भने,
संवेदनशील स्थितिमा कसरी राख्नु
अनि तपाईँहरूलाई सत्ता पक्षको गम्भीर आरोप छ है धीरजजी, तपाईँहरूले चाहिँ कसैको मृत्युलाई राजनीतिकरण गर्नुभयो अरे।
होइन? सत्ता पक्ष र विपक्ष पक्ष गर्ने सुन्नु सुन्नु, राजनीति कसरी हुन्छ? राजनीति कसरी हुन्छ?
सत्ता पक्षको आरोप, दैनिक 18 जनाको मृत्यु हुन्छ, गणेश नेपालीको मृत्युलाई लिएर सत्तालाई घेराबन्दी गरियो भन्ने आरोप लगाउनु भएको छ तपाईँलाई।
सुन्नु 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 सुन्नु, यस्तो यस्तो पत्रकार साथीहरूले यस्तो कुतर्क गर्न मिल्दैन। तपाईँले सरकारलाई के सन्देश दिनुपर्छ भने सरकारलाई पनि तपाईँले सोध्नुपर्छ। सरकारले चाहिँ हिजो चाहिँ सुशासन हिजो अरूले लुटे लुटे भनेर चाहिँ गरेर आएको होइन, हिजो त सबै चाहिँ गरेर आएको त। हिजो चाहिँ हामी चाहिँ वैदेशिक रोजगार जानुपर्छ, सबै रोजगार देशमा रोजगार दिन्छु भनेको होइन। एउटा गणेश नेपाली जो कि आफ्नो चाहिँ मुगुको जग्गा चाहिँ एउटा चाहिँ के ब्याङ्कबाट आएर किस्ताबाट ब्याग निकालेर एउटा पटा चलाएर एउटा दैनिक चलाइरहेको थिएँ, उहाँले गरिब मारेर चाहिँ लाई चाहिँ काठमाडौँमा नबस्छ भनेको त्यो हो।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र शाह नेतृत्वको सरकार गरिबप्रति अनुदार भयो, हत्यारा भयो।
अनि होइन बाले हेर्नु न, नेपाल सरकार अहिले बालेन आइसकेपछि कति ठाउँमा चाहिँ सुकुम्बासीहरूले चाहिँ हेर्नुहोस् खान नपाएर जबरजस्ती निकालेको छ, कति ठाउँमा काफल बोकेको छ बुढी आमालाई हुर्राएको छ यही सरकारले, कतिपय टेम्पो धकेलेको छ होइन, कतिपय ऊहरू चाहिँ सुकुम्बासीको एउटा आत्महत्या गरे चाहिँ पुरा चाहिँ उनीहरू चाहिँ निकालेपछि होइन। बालेन सरकार कति गरिबीले चाहिँ ज्यान दिने हो, अझ कति कोटा पुऱ्याउनु पर्ने हो? यो विषयमा तपाईँले चाहिँ बालेनलाई र गृहमन्त्रीलाई चाहिँ क्वेसन गर्नु पर्यो।
यो तपाईँलाई
गृहमन्त्री चाहिँ पुरा चाहिँ तपाईँ जस्तो दुई चारजना मिडिया साथी लिएर अघि पछि चाहिँ पुरा आफ्नो डिरेक्टर बनाउँदै हिँड्नु भएको छ, तर जनताको कहाँ वास्तविक जनताको चाहिँ कुरा चाहिँ उहाँले चाहिँ त्यो गर्नु पर्दैन। यो सरकार हेर्नुहोस्, हिजो चाहिँ पुरा चाहिँ चमेलीको गरिबीको चमेलीको गुड लाउने भनेर एउटा सेन्टिमेन्ट लिएर आएर चाहिँ हिजो महानारायणको चाहिँ भोट जित्नुभयो। अहिले प्रधानमन्त्रीले नेपाली जनताले पुरा चाहिँ अन्धभक्त भएर चाहिँ गर्नुभयो। अहिले पनि राष्ट्रसभाका कार्यकर्ता अहिले घन्टीका समर्थकहरूले के भन्दैछन् होइन, यस्तो चाहिँ सामान यस्तो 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 मान्छे मरेको स्थितिमा पनि एउटा संवेदनशील राजनीतिकरण गर्ने भनेको कति मान्छेको चेतना कस्तो होला? तपाईँहरू पत्रकार साथीहरू।
प्रश्न उठाउनु भएको छ, तपाईँहरूमाथि नै।
भन्ने कि होइन, यिनीहरूलाई चाहिँ मान्छेकै मुखे भन्ने कि होइन, यिनीहरूलाई केही न केही त उपनाम त दिन पऱ्यो नि, परेन ल भन्नु त, किन बोलेनन् भन्ने कुरा हो नि त अपेक्षा जनताको आज होइन। बोल्नु पर्छ कि पर्दैन त? एउटा मान्छे बोल्दा त्यसको प्रतिनिधित्व गर्ने, देशैभरि गण्डकीमा जाने, गण्डकीमा एउटा दलितको तयारी गर्नु त मुख्यमन्त्री बनाउन रे अब होइन। अब आज एउटा दलित युवा मर्दाखेरि छैन होइन, यहाँ देखिनु पर्ने होइन होइन हो। त्यो भएर मैले के भनेको, जनताले निर्वाचित गरिसकेपछि शासन गर्ने व्यक्तिहरूको जसरी शासन शैली बदलिन्छ त्यो कुरा जनताले चाहेका छैनन् होइन। जनताले चाहेका छन् प्रत्यक्ष रूपमा जनतासँगै हातेमालो गरेर जनताका समस्याहरू बुझेर जनताको समस्यालाई चाहिँ सही हिसाबले सम्बोधन गर्न सक्ने नेता चाहेका छन्। कुनै पर्दा पछाडि बसेर म यो हो म यो हो भनेर पर्दा पछाडिबाट गोटी चलाउने नेता चाहेका होइनन्। प्रत्यक्ष रूपमा जनताले आफ्नै अगाडि पारदर्शी तरिकाले काम गरेको देख्न चाहेका हुन्। त्यो आन्दोलनको मूल्य र मान्यता त्यो हो आज होइन।
तपाईँको कुरा समाचारमा
सुरु तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम निर्मला लुहार, म अखिल क्रान्तिकारीको काठमाडौँ जिल्ला अध्यक्ष।
जस्तै यो जुन किसिमको हिजोको यो घटना घट्यो नि, दुःखद घटना घट्यो होइन, तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ? पहिले यहाँबाट सुरु गर्नु।
हामीले यसलाई यो राज्यले नै अमानवीय व्यवहार गरेको होइन, गैर कानुनी गरेको, जुन हिजो 19 जना मारेर पनि नपुगेर फेरि अझ गरिबहरू नै मारेर गरिबी अन्त्य
गर्नतिर लागेको राज्य भनेर हामीले गरिबमाथिको, उत्पीडित वर्गमाथिको निर्ममतापूर्वकको गैर जिम्मेवारी काम गरिरहेको।
जस्तै तपाईँ विद्यार्थी सङ्गठनको विद्यार्थी नेता होइन, जुन किसिमको यो सरकारले जुन किसिमको कानुन ल्यायो नि होइन, 25,000देखि 1 लाख भनेर कानुन ल्यायो, त्यो कानुन ल्याउँदै गर्दाखेरि विद्यार्थी नेताहरू किन प्रतिवाद गर्न सकेन? किन यसरी निकम्मापन भयो भने?
किन हामी त यस्तो नै, हामी निकम्मापन छँदै छैन नि। हामी त हिजो एमसिसी विरुद्ध पनि टाउकोमा रगत बगाएर, सडकमा रगत बगाएर बोलेका यौँ।
आज बालेन सरकार आउँदा त सातो पुत्लो उडेछ है।
हाम्रो किन सातो पुत्लो हुने? हामी श्रमजीवी वर्गको लागि लड्ने मान्छे, हामी हाम्रो सार्वभौम सत्ताको लागि लड्ने मान्छे, हामी त 65-63को आन्दोलन लडेर आएको मान्छे, हामी त 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे, हामी राणा फालेको मान्छे, हामी राजा फालेको मान्छे, हामी एउटा रिमोटबाट चलेको बालेनसँग किन डराउने?
इतिहासलाई त तपाईँ
ऊ त आफैबाट, उसको आफैबाट आफैले चलाएको, उसको आफैको विचारै छैन नि त। ऊ त एउटा रिमोटबाट चलेको व्यक्ति हो नि त, होइन? उसको पछाडि ऊ त एउटा टिभी हो के, होइन? उसको पछाडि रिमोट चलाइदिने व्यक्ति को हो भन्ने कुरा हामीले त अझ प्रष्ट रूपमा जनताले बुझिरहेछन्, अझ बुझ्दैछन्। अनि हामी एउटा रिमोटबाट चलिरहेको व्यक्तिबाट हामी निकम्मा कसरी बन्न सक्छौँ?
होइन, अहिलेको विद्यार्थी नेताहरू इतिहासको यो कति पाना पल्टाएर कति खाने क्या, जस्तै हामीलाई पनि थाहा छ होइन, जुन कुनै बेला थियो कि विद्यार्थी आन्दोलन यति सक्रिय थियो होइन, राजा ढल्न त्यत्तिकै चाहिँ सक्रिय भयो होइन, कुनै सरकारले निर्णय गर्दाखेरि जनता विरुद्ध आयो भने यसरी उत्रिन्थ्यो कि सरकार ब्याक हुन्थ्यो।
हामी किन बन्छौँ निकम्मा?
आज हेरौँ त विद्यार्थी नेताहरूको विद्यार्थी सङ्गठनको हकिकत कुन दोलो मुनि लुकेर बस्यो भन्ने कुरा चाल पाउन सकेको छैन।
हामी दुलो मुनि लुकेकै छैनौँ। किन दुलो मुनि लुक्नु के? पहिला त्यो भन्नु न, को चाहिँसँग हाम्रो टाउको मूल्य तोकिँदा हामी दुलोभित्र नलुकेका हाम्रो नेतृत्वहरू हामी दुलोभित्र लुक्छौँ त? लुकेकै छैनौँ। हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ। मेरो घर कालीकोट हो। म एउटै इक्जाम्पल के दिन्छु भने हिजो श्रमजीवी वर्ग, उत्पीडित वर्ग, महिला, दलित, जनजातिको लागि सेनाको पहिलो हतियार खोज्न गोरीकला बिक भएको थिइन् भने त्यस्तै म पनि हुन तयार छु। दिलबहादुर रम्तेल हामी फेरि हुन तयार छौँ। यो अमेरिकन साम्राज्यवादीको नेतृत्वमा बनेको दलाल सरकारको विरुद्धमा हामी निकम्मा बनेका छैनौँ। तपाईँहरूले नदेख्नु भयो होला, होइन? हामी निकम्मा बनेका छैनौँ, हामी सडकमै छौँ, हामी निरन्तर सडकमा छौँ।
अब सरकारले घरि
एउटा विषय सुन्नुहोस् है, यो तपाईँको यो प्रश्न अलिकति होइन, मैले भन्नु खोजेको उसले सपना बुनेको थियो क्या, बिहान म तपाईँको पठाउ गर्छु, आज म 1000 1500 2000 कमाउँछु, त्यसको 500को चाहिँ मेरो छोरो सानो छोरो छ, त्यसले के चाखाएको पक्कै मेरो बाबा आयो भने आश गर्छ नि त, म पापा केही किनिदिन्छु र मेरो छोरीलाई मेरो श्रीमतीलाई जीवनसङ्गीलाई म केही न केही लगेर 1000 500 भयो भने मेरो हातमा हालिदिन्छु, मेरो बुढी खुसी हुन्छ, मेरो छोरो खुसी हुन्छ भन्ने आशमा ऊ पठाउ बोक्दै हिँडेको थियो। एक्कासी तपाईँको चाहिँ त्यहाँ गएर उसको त्यो बाइकमा होइन तपाईँको लक भएपछि पागल भन्ने सर, कोही कोही हुन्छ, म पनि 5 पटक भएको छु।
त्यसो भए मङ्गलजी भनिदिनुहोस् न, तपाईँ त्यो ठाउँमा भएको भए तपाईँले के गर्नुहुन्थ्यो? आत्महत्या गर्नुहुन्थ्यो?
अब यो आत्मदाहको हामी त त्यस्तो अब होइन, तपाईँको चाहिँ अब सामान्य मान्छेले या त सामान्य तपाईँको सानो मुटु भएको मान्छे, हामी पनि सानै मुटु भएको मान्छे, उसको धेरै ठुलो मुटु रहेछ क्या। उसलाई म त्यो कोही कोही मान्छेले भन्ला क्या यो मान्छे कायर रहेछ होइन, आफै मऱ्यो होइन नि, त्यो मान्छे बहादुर। यदि तिमीहरू खाएर भन्छौ भने जसले भनेको तिमीहरूको दम छ भने ल देखाउँदैछ, त्यस्तो भन्नु हुँदैन क्या मान्छेलाई। हामी बहादुर हो, आफू शहीद बनाएर मजाले मर्न सक्ने, यस्तो गर्न चाह्यो भने मैले पनि सक्छु फेरि, तर किन गर्नु? मैले गरेर फेरि अर्को राजालाई भए मेरो तपाईँको चाहिँ होइन, तपाईँको छोरा श्रीमतीलाई भए त्यस्तो गर्नु हुँदैन। त्यस्तो पीडा त हामीलाई पनि परेको छ। तर हिजो उसलाई चाहिँ तपाईँको साह्रै पीडा परेको मात्रै त्यही सामान्य घाँस र बाँसले गर्दाखेरि श्रीमती र तपाईँको चाहिँ अब छोरोको टेन्सनले गर्दाखेरि उहाँले आत्मदाह गर्न बाध्य भएका हुन्। फेरि पनि एकपटक उहाँलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको न्यायको निम्ति सम्पूर्ण बोल्नु सरकार पनि, सरकार प्रतिपक्ष जो जो हुन्छ सबैले उठाउनुहोस् क्या। अब त्यो मरेको मान्छे फिर्ता ल्याऊ भनेर हुन्छ त हुँदैन नि त। मरेको पछि उस छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने होइन, त्यसपछि तपाईँको चाहिँ यो हाम्रो अब त्यो मृतकको परिवारलाई क्षतिपूर्ति दिने, त्यो 1 लाख 2 लाख होइन कि त्यसले के आउँछ अहिले जमानामा 1 करोड दिने क्या। तपाईँ हामीले तिरेको कर त हो सर। उनीहरूले तपाईँको चाहिँ त्यत्रो 500 जनाले 1000 जना खाना हुने महिनाको तलब भत्ता त्यो गरिब जनताले त खान्छ नि यार। क्लियर छ क्या मेरो त हेर्नुहोस्। तर के गर्ने, म सत्य कुरा बोलिदिन्छु, मलाई आएर गाली नै गर्छ साथीभाइहरू, गाली नगर्नुहोस् कि म यो देश पढाउने बाहेक मेरो कुनै उद्देश्य छैन। म भोगै हिँड्छु, नाङ्गै हिँड्छु, दुई टी सर्ट लाएर हिँड्छु होइन। भोलिपर्सि म चिल्लो कोट प्यान्ट लाएर हिँड्छु, साला त फटाएर चोरेछ भनेर हान्नुहोस् मलाई। हो खगेन सुनाएर होइन नि, म खगेन सुनाएर होइन अचम्म लाग्छ बिचरा, हुन त राजनीति छोडिदिउँ। अहिलेसम्म इसारा लेखेको पनि छैन उसले, बोलेको पनि छैन घाँटी। त्यो दलितलाई खै भन्ने मान्छे एउटाले दलितलाई खै भएर आज सांसद भएर बसेको छ, उल्टो बाटो बोल्दै बस्छ। एउटा उसकै समुदायको मान्छे पुरै यस्तो गरेर पुरै आएको हुन्छ नि फोटो हेर्नुहोस् त, सेम उसले छैन, उसले रहरले तपाईँको चाहिँ के साङ्ला बाँधेर यसो देखायो, उसको त बाध्यताले हेर्नुहोस् त हो नि। यति हो, अन्य विषय केही छैन होला। हस् त, धन्यवाद है।
यसो मिडिया बोकेर गएर कन्टेन्ट क्रिएटर उहाँ भाइरल बन्न जानुभएको हो कि न्याय दिन जानुभएको होइन कि? न्याय दिनलाई नेपालमा एकजना मात्रै गरिब छ, एकजना मात्रै पीडित छ। आज माइतीघरमा कति छन् टेन्टहरू? एकजनाले उहाँलाई एक महिनाको स्यालेरी दिनुभएको छ कि? सबैलाई स्यालेरी दिन सक्नुहुन्छ उहाँले? त्यो सबैलाई स्यालेरी बराबरको,
उहाँले त स्यालेरी दिनुभएको छ, बच्चालाई लिएर गएर उहाँ गृह मन्त्रालयमा लिएर जानु भएको छ।
सबैलाई स्यालेरी बराबरको, सबैलाई स्यालेरी बराबरको सुविधा दिनलाई, सबैलाई स्यालेरी बराबरको नीति तथा कार्यक्रम बनाउनलाई उहाँ गृहमन्त्री हुनुभयो होला नि त, होइन? एकजना व्यक्तिले मात्र स्यालेरी दिनलाई त उहाँ हामी नेपालको एजेन्ट नै काफी हुनुहुन्थ्यो त, कि गृहमन्त्री बन्नु पर्थ्यो त? उहाँ गृहमन्त्री न्याय दिन जानुहुन्न, कन्टेन्ट क्रिएटर हो, भाइरल बन्न जानुहुन्छ।
ए उहाँ भाइरल मात्रै बन्न जानुभएको होइन त्यसो
त्यो रूपमा फोन गरेँ, उहाँले माननीय स्वास्थ्य मन्त्रीलाई फोन गरिदिनु भयो। त्यसपछि बल्ल त्यहाँ निःशुल्क उपचार भएको छ।
दुई घन्टासम्म इमर्जेन्सीमा राखिएको थियो, उपचारको केही सुरसार थिएन भन्छ नि।
पीडित होइन, यसरी पनि म दोषारोपण गर्न चाहन्न, तर जुन रूपमा चाहिँ गम्भीर भएर उपचार गर्न पर्ने थियो राज्यले, त्यो भएन। सामान्य उपचार त हस्पिटलमा लैसकेपछि गर्ने कुरा भयो, तर जुन घटना, जुन प्रकृतिको चाहिँ एउटा घटना घटेको थियो, जुन किसिमको क्रिटिकल केस थियो, जुन किसिमले त्यो उपचार हुन पर्ने थियो, त्यो भएन। 65% शरीर जलिसकेको अवस्थामा यो उपचार नेपालमा सम्भव थिएन भनेर मैले हिजो 6:30 बजे नै बोलेको कुरा तपाईँहरू जस्तै मिडियामा तपाईँहरूले हेर्नुहोला, फुटेज छ। र मैले त्यो ध्यान आकर्षण पनि राज्यलाई गराएको थिएँ। करिब 8:30 बजेको समयमा प्रधानमन्त्रीको कार्यालयबाट पनि पीडित परिवारको दाईको नम्बरमा मदन नेपालीको फोनमा फोन आएको थियो। फोन आइसकेपछि उहाँ बिचरा राम्रोसँग प्रक्रिया पुऱ्याएर बोल्न नजान्ने, उहाँको फोन लिएर मैले राज्यको ध्यान आकर्षण पनि गराएँ। उहाँको अवस्था एकदमै नाजुक छ, गम्भीर छ। यदि यो देशका नेताहरू, ठुल्ठुला नेता मात्रै दुर्घटनामा पर्दाखेरि रातारात प्लेन चार्टर गरेर लैजाने होइन, एउटा सर्वसाधारणलाई पनि यो किसिमको अप्रिय घटना घट्दाखेरि राज्य छ भन्ने अनुभूति यदि तपाईँहरू दिन चाहनुहुन्छ, तपाईँहरू युवा सरकार साँच्चै नै अहिलेको युवा सरकार हो भने तपाईँहरूले यो भाइलाई बचाउनुहोस्, यो भाइको जीवन रक्षाको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भनेर मैले ध्यान आकर्षण गराएको थिएँ।
अब यस्तो
दुई तिहाई पाएको सरकारले न जनताको लागि राम्रो काम पो गर्छ कि? यत्रो म्यान्डेट पाएको सरकार छ। विगतमा हाम्रो सत्ता सरकारले दुई तिहाई पाउन नसके बापत हाम्रा कति एजेन्डाहरूका कुरा छन्। यो सरकारले त्यहाँ 100% जनताको मन जितेर जबकि कुनै प्रभाव नपरिकन भोट हालेर युवाहरूले नेपाली जनताले पठाए, केही जनताकै लागि काम गर्छ कि भनेर एउटा पिरियडसम्म हामी प्रतीक्षा गरेका थियौँ। कहिलेकाहीँ काम गर्दै जाँदा गलत हुन्छ, सच्याएर जान्छ कि भनेर त्यसको पनि प्रतीक्षा गरेका थियौँ। तर आज यो कन्डिसनसम्म आइपुग्दाखेरि यो सरकारले जनहितका लागि काम गर्दैन, नेपालको मध्यम वर्गदेखि तल्लो वर्गसम्मको लागि यो सरकारले काम गर्दैन भन्ने कुरामा हामी 100% कन्फर्म भइसकेका छौँ। र पुराना राजनीतिक दलका भातृ सङ्गठन, राजनीतिक दल र हामी जस्ता युवाहरू अब सडकमा आजका मितिबाट उर्लिने समय आएको छ। हामी यो सरकारका विरुद्ध आजबाट लागिसक्यौँ।
त्यो क्वेसन फेरि ननिकाल्नु नि, यो त बितिसक्यो नि।
अनि सब बालेन शाहले काम गरेन भने कान काट्छु भन्नुभएको थियो नि त।
अनि काम चाहिँ के गरिरहेछ र भने आज
100 दिनमा 100 काम गरेको लिस्ट निकाल्यो सरकारले।
त्यो 100मा एउटा आजको पनि पर्छ होला नि त है, गोरख परिवारको त्यो नि पर्छ 100मा,
गणेश नेपाली
नेपाली परिवार एउटै हो। त्यो 100मा त्यो काम पनि पर्यो।
ए भनेपछि बालेन शाहले गणेश नेपालीको पनि काम गरे।
त्यो काम नि पर्यो नि त। तपाईँले 100वटा काम।
कुन चाहिने तपाईँको अनुहार लिएर चाहिने भाइ बहिनीलाई चाहिँ सडकमा, कोइला सडकमा चाहिने तपाईँको चाहिने पेट्रोल लगाएर चाहिने आत्मदाह गरेर चाहिने पुलबाट हाम फाल्न बाध्य बनाउने, सुकुम्बासीलाई चाहिने खोलामा गएर चाहिने हाम फाल्न बाध्य गराउने। अनि राणाभन्दा पनि उहाँहरू चर्को हुनुभयो कि उहाँहरूले के भन्दै हुनुहुन्छ भने हामी त जनताको सरकार चलाउँदैछौँ एक्सप्रेस वे, तर यो उहाँहरूको एक्सप्रेस वेको गाडीमा चाहिने तपाईँ त्यो गणेश भाइ अटेन के, त्यो गणेश भाइ अटेन, त्यो अस्ति चाहिने तपाईँको सेतो पुलबाट फाल हाल्ने चाहिने हाम फाल्ने चाहिने मर्ने भाइ अटेन, सुकुम्बासी चाहिने जसले चाहिने नदीमा हाम फालेर मरे आत्महत्या गरे ती अटेनन्, अनि चाहिने जुन चाहिने होल्डिङ सेन्टरमा बसिरहेछन् चाहिने औँसा खाएर सुकुम्बासीहरू चाहिने ती अटेनन्। भन्न खोजेको उहाँहरूले चाहिने जुन चाहिने तपाईँको चाहिने एउटा चाहिँ सपनाको संसार, जनतालाई सपनाको चाहिने जुन चाहिने देश देखाउनु भएको थियो, अब त्यो देश चाहिने भोलि चाहिने त्यो यो नेपालको लागि त हामीले त्यो सपना देखाएकै होइन भनेर चाहिँ उहाँहरूले चाहिँ नभन्नु भएको होस्। त्यो देश चाहिने विपनामा त्यो सबको रिजल्ट त आज कामहरू जिरो भएर आयो होइन, जसको इक्जाम्पल गणेश भाइ बने होइन।
अब यहाँले अहिलेको नवउदा
हेर्नु सत्य तितो हुन्छ क्या जहिले पनि। सत्य के हुन्छ भने हिजो के हुन्छ भने हाम्रा बाबाहरूले के भन्थे भने बाबु यस्तो नगर भन्दाखेरि चाहिँ छोराहरूलाई साह्रै नराम्रो लाग्छ क्या पहिला पहिला।
तर जब ऊ बाउ हुन्छ नि, अनि उसलाई थाहा हुन्छ कि ओहो बाउको जिम्मेवारी के रहेछ होइन, बाउले गर्नुपर्ने कर्तव्य के के रहेछन्, उसलाई डाइपर किन्नुपर्ने हुन्छ, उसलाई चाहिँ श्रीमतीको खर्च उठाउनु पर्ने हुन्छ, उसलाई आफ्नो व्यक्तिगत खर्च उठाउनु पर्ने हुन्छ, बल्ल थाहा हुन्छ कि जिम्मेवारी आएपछि। उहाँहरूले त के गर्नुभयो भने जिम्मेवारी लिँदै लिनु भएन, उहाँहरूलाई त्यो विषयको अनुभवै छैन। एउटा नगरपालिका चलाएको भरमा चारवटा चाहिने सुगा चरा बस्ने चाहिने तपाईँको खोलेस बनाएकै भरमा र चार छ ठाउँमा डेन्टिङ पेन्टिङ गरेकै भरमा जनतालाई भावनाको ट्र्यापमा पारेर अहिले चाहिँ देशलाई जलाएर खरानी बनाएर, यो वास्तविक कुरा हो कि होइन तपाईँहरू नै भन्नु न भने क्या, उहाँहरूले जलाएको होइन देश।
होइन, देश त अन्य दलका अरू पार्टीले पनि जलायो भन्ने उहाँहरूको फेरि आक्षेप छ कि।
कारवाही गर्नु न, कारवाही गर्नु न, हामीले कहाँ नाइ भन्यौँ। म पनि त्यो हुलमा थिएँ भने मलाई कारवाही गर्नु, मैले कहाँ नाइ। तर उहाँहरूले फेरि त्यो गरिबका छोराहरू है, गरिबका छोराहरू 1100 जसको पावर पहुँच पुग्दैन तिनलाई चाहिँ खोरमा हाल्नु भएको छ है। फेरि कति सजिलो क्या, जसले उहाँहरूलाई कुर्सीमा पुर्याउनलाई एउटा सर्ट वे बनाइदिए, सर्टकट वे, न त 84सम्म त तपाईँ कुर्नै पर्ने थियो होला, 84 पछाडि पनि तपाईँ उहाँहरूको सरकार आउँछ भन्ने केही ग्यारेन्टी पनि थिएन होला। जसले सर्टकट वे बनाइदिए ती भाइ बहिनी लगेर खोरमा थुन्नु भएको छ। आफू चाहिँ तपाईँको कोही गृहमन्त्री हुनुभएको छ, कोही प्रधानमन्त्री हुनुभएको छ, कोही रक्षा मन्त्री हुनुभएको छ, कोही चाहिँ अर्थमन्त्री हुनुभएको छ। अनि उहाँहरूले जनतालाई धम्काउनुहुन्छ क्या होइन, तपाईँको जनतालाई धम्काएर तपाईँ थर्काएर चाहिने तपाईँको चाहिने हप्काएर चाहिने उहाँहरूको हप्काइ दप्काइमा चाहिने उहाँहरूको चाहिने व्यक्तिगत चाहिने लाल पूर्जा छ भने यो देशको उहाँहरूको चाहिने व्यक्तिगत हो भने लाल पूर्जा देखाइदिनु पर्यो, व्यक्तिगत प्रोपर्टी हो भने लाल पूर्जा देखाइदिनु पर्यो, होइन भने त तपाईँको चाहिने जनताले चाहिने न्याय पाउनु पर्यो। आज तपाईँको सडकमा बस्ने प्रहरीले न्याय पाएको छ? 24 घन्टा बस्दा खाजा छैन, 24 घन्टा ड्युटी बस्दा खाजा छैन, त्यो सुरक्षा कसको लागि हो भन्नु न? भनेपछि तपाईँको चाहिँ उहाँहरूलाई त जे खान्छु भने पनि पुगेको छ नि त। 5 स्टारमा गयो बिल तिर्ने अर्कै छ हो, चाहिने गाडी चढ्छु भनेपछि गाडी किनेर पराडो ल्याइदिने अर्कै छ। गणेश भाइलाई कहीँ कतै तपाईँको सरकारले दिने न्यायमा अब्जेक्सन भयो भने तपाईँको हामी चाहिँ तपाईँको कालले चाहिँ हामीलाई छोड्ला, तर हामी चाहिँ कुनै हालतमा छोड्दैनौँ। हामी कसैलाई उम्किन दिँदैनौँ र यो उम्किने छुट कसैलाई पनि छैन। चाहे उहाँहरूको हामी इन्ट्रोडक्सन पनि सोध्दैनौँ के, उहाँहरूको परिचय के हो, उहाँहरूको पद के हो, उहाँहरूको चाहिने क्यापेबिलिटी के हो, योसँग हामीलाई केही फरक पर्दैन। तर हामी चाहिँ नेपाली जनता हो, नेपाल सरकारको चाहिने कानुन बमोजिम उहाँहरूलाई कारवाही हुनुपर्छ। जो जिम्मेवार पक्ष छ नि उहाँहरूलाई कारवाही हुनुपर्छ र उहाँहरूलाई कहीँ कतै उम्किने छुट छैन। उहाँहरूले तपाईँको कहीँ कतै तपाईँको चाहिँ नि हामी चाहिँ यसको अपन्नत्व लिँदैनौँ र अहिले भर्खरै कता कता चाहिँ नि तपाईँको पैसाको बार्गेनिङ चलेको छ भने कता कता पत्रकार साथीहरूको दुई चारजनाको मलाई फोन पनि आइरहेछ। अब उहाँहरू चाहिँ पैसाको बार्गेनिङ गरेर जनतालाई मार्ने हो भने उहाँहरूले चाहिँ प्रमाणित गर्नुपर्छ। फेरि हामी चाहिँ मार्न तयार सरकार हो, हामी चाहिँ जनता मारेर सरकार हो होइन, हामी चाहिँ जनतालाई चाहिँ न्याय दिन आएकै होइन भन्नु पऱ्यो क्या। यो त धनीको सरकार भयो नि त। यो सरकार बनेको भनेको त दुर्गा प्रसाई, विनोद चौधरी जस्ता मान्छेहरूको लागि असाध्यै राम्रो छ कि यो सरकार, कम्फर्टेबल भन्छ नि। यस्ता चाहिँ धनी व्यक्तिहरू मण्डलीहरूका लागि यो सरकार हो भने तपाईँको गरिब त तपाईँको गरिबीको रेखा त धेरै होला नि त नेपालमा। भनेपछि उहाँहरूले एउटा छुट्टै प्रान्ती धनी मान्छेहरूलाई खेड्ने, अनि ती धनी मान्छेहरूलाई चाहिँ धनी मान्छेको बिचमा गएर चुनाव लड्ने, अनि तिनीहरूबाट भोट लिने र आफ्नो छुट्टै सरकार बनाउने क्या। यो सरकार हाम्रो गरिबहरूको बिच तपाईँहरू नआउनुहोस् यता भन्ने।
भए पनि बरु पहिलाको बुढा ठिक रहेछन् भन्ने महसुस भयो कि भएन?
लोन लिइलिकन घिउ खाइयो सर।
होइन, हिजो चाहिँ लोन लिँदाखेरि यस्तो भयो उस्तो भयो भन्ने, आज चाहिँ लोन लिँदा राति निदाउनु पनि सकिँदैन भन्ने यही अर्थमन्त्री होइन?
हो त।
अनि हिजो राजनीति नियुक्ति खाने यही अर्थमन्त्री होइन? होइन, सस्मित पोखरेलको बुवा को हो? होइन, माननीय गृहमन्त्रीको स्ट्याटस के हो? हिजो त हामीले त्यहाँ पानी बाँड्दै गएर हेऱ्यो, म पनि आएको थिएँ, रेकर्ड हेर्नुहोस्, म उहाँ टिचिङ हस्पिटल गएर ब्लड दिएर आएको, त्यो भाइको उपचार पनि भएको छैन।
अब यो सरकारले के गर्नुपर्छ ठ्याक्कै भन्नु?
यो सरकारले आत्मालोचना गरेर जनताको कुरा सुनेर क्षमा मागेर आत्मालोचना भएर पीडित परिवारलाई उचित क्षतिपूर्ति दिएर क्षमा मागेर सही कुरामा सुध्रिन पर्यो, व्यवहार त्यही अनुसार गर्नु, जनताको कुरा सुन्नु पर्यो, व्यवहारिक कानुन बनाउनु पर्यो।
क्षमा मागेर जनतासँग क्षमा दिनु पर्यो, के अरे क्षमा लिनु पर्यो।
ट्याक्स किन लगाएको तपाईँको उमा हस्पिटलमा 3% ट्याक्स किन लगाएको?
शिक्षा पो लागेको छ त।
होइन, शिक्षामा बरु हुनेलाई बोर्डिङ पढाउनु मलाई त्यसमा आपत्ति छैन, कम्पलसरी होइन नि त, सरकारी स्कुल पढे नि हुन्छ। हामी सरकारी स्कुल पढेर आएको होइन, डिग्री पढेका मान्छे, पिएचडी गरेको मान्छेसँग इङ्ग्लिस बोल भने बोल्न सकिन्छ।
होइन होइन, स्वास्थ्यमा पुराना पार्टीका मान्छेहरू थिए होला, त्यो भएर
म पनि धेरै पढाएको छैन होइन। होइन, स्वास्थ्यमा यो गलत हो क्या स्वास्थ्यमा। अनि अर्को मलाई चित्त नबुझेको बिजुलीमा ट्याक्स लगाएको होइन। हिजो त यिनीहरूले के भनेको थिए, हाम्रो देशको सम्पत्ति के हो, बिजुली होइन
कुर्नेलाई बढी लागेको थियो त।
होइन। हामीले त अब इन्डक्सन चुलो चलाउने, इन्डक्सन चुलो पड्किन्छ भनेर गफ लगाइदिएछ। फेरि कुल मान्छेले भन्नुहुन्छ पड्किन गलत छ भन्नुहुन्छ, अनि त्यही कुरा वा भनेर ताली बढाइदिन्छौँ।
कुलमानले त म त फ्रीमा बत्ती बाल्न दिन्छु भनिरहेको थियो त।
गर्नुभएको हो नि, खै त सपोर्ट गरे।
2023मा प्रेम प्रसाद आचार्यज्यूले आत्मदाह गर्दाखेरि बालेन्द्र शाहज्यूले स्ट्याटस लेखेर यो सरकारको गल्ती हो, सरासर सरकारको गल्ती हो भन्नुहुन्थ्यो।
हजुर हजुर हो हजुर।
आज आएर उहाँले चाहिँ सरकारको गल्ती मौन हुनुहुन्छ, उहाँ निस्किनु भएको छैन। राष्ट्रपति के अरे हाम्रो
एउटा संज्ञा दिने गरिन्छ सामाजिक सञ्जालमा लुसिफर भनेर है, मलाई त्यस्तै लाग्न थालेको छ, अन्यथा नलिनु होला। हिजो चाहिँ महानगरको प्रमुख हुँदाखेरि त्यो भन्ने सरकार असफल छ, राज्यको गैर जिम्मेवारी भयो भन्ने, सरकार मरेको छ भन्ने, आज सरकारमा हुँदाखेरि आत्मा आलोचना पनि नगर्ने, ल अरू गर्न सकिएन होइन, त्यस दुर्घटना घटिसक्यो, अब हामीले भाइलाई फर्काउन सक्दैनौँ।
सरकार मरेको छ भन्ने
यो सरकारले आत्मा आलोचना शुद्ध गर्न सक्दैन भने यो सरकार तानाशाह भएको हो कि होइन? होइन, यो सरकार त स्टन्ट गर्ने सरकार रहेछ। हिजो महानगरमा के बनाएको थियो, यो महानगरलाई चाहिँ हावामा फिल्टर गरेर प्रदूषण मुक्त गराउने, बुलेट ट्रेन चलाउने, यहाँको अर्ग्यानिक मल गरेर यहाँ तरकारी फलाउने भनेको थियो नि। गर्यो, केही काम गर्यो? उयो दुई चारवटा फल्चा मात्रै बनाएको छ हेर्नुहोस्, अनि त्यो बिजुलीमा लाइट हालिदिएछ होइन। त्यो बाहेक अरू केही काम गर्यो? दुई चारवटा काम गर्यो होला राम्रो काम, त्यो विद्यालयमा अलिअलि दुई चारवटालाई चाहिँ लगेर स्कलरसिप दियो होला, त्यही हो गरेको राज्यले भनेको। त्यो
भइरहेको नीतिलाई लागू मात्रै गराइदियो उनीहरूले।
केही गरे होइन कि बालनले केही गरे होइन, तपाईँहरू जस्तो मिडियाले हिरो बनाइदिएको। तपाईँहरूले सहीलाई सही भनिदिनुहोस्, गलतलाई गलत भनिदिनुहोस्, बल्ल देश बन्छ नि यार। नत्र भने यस्तो अनागमा ज्यान गुमाउनु पर्दैन नि। स्थिति यहाँनिर हो के, बालनलाई हामीले हिरो बनाइदियौँ के, एकदमै हिरो बनाइदियौँ। उसले जे गरे पनि उसलाई हामीले एकदम महान नेता, अहिले त बटुक महाराज बनाइदियौँ के उहाँलाई हामीले, कुरो बुझ्नुभयो नि। त्यो कसैलाई पनि हाम्रो नेपालीहरू यति बेकुफ छन्, अब धुर्मुस जल्न मात्रै बाँकी छ यो देशमा। रेणु दाहाललाई गाली गरेर बसिरहेको होइन हिजो, कानुनमा दिनै मिल्दैन त कसरी दियोस् त नि बिचरा, काम गर्ने मान्छेलाई हतोत्साहित गर्ने। अब राज्यले क्याबिनेटबाट डिसिसन गरेर धुर्मुसको 18 करोड ऋण तिर्दै हुन्न? हिजो त रेणु दाहालले बजेट फ्रिज गरिदिएको भन्ने हुन्थ्यो, अब दुई तिहाईको सरकार छ, उसले न्याय दियोस् न। अब धुर्मुस पनि जल्न पर्ने हो यो देशमा। धुर्मुसले गल्ती गरेको छ भने त्यसलाई कानुन कारवाही हुनुपर्छ। धुर्मुसको बचाउ गर्न खोजे होइन मैले, कारवाही गर्नुपर्छ। यो मिडियाहरूले तपाईँहरूले भनिदिनुहोस् कि राज्यले धुर्मुसलाई न्याय दिनुपर्छ कि राज्यले धुर्मुसलाई जेल हाल्नुपर्छ।
भनिसकेँ मैले, सबै कुरा भनिसकेँ।
के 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 भयो? के हुँदैछ यहाँनिर, के के भइरहेछ?
ए हजुर, अब देखिराख्नु भएको छ, जे जे भइरहेको छ सबै देखिराख्नु भएको छ, यहाँ बाँकी भन्नुपर्ने कुरा केही छैन।
पहल चाहिँ क्षतिपूर्ति पहलहरू चाहिँ के भइरहेछ?
अब हाम्रो क्षतिपूर्ति राज्य अब जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको छैन, त्यो त राज्यले दिने कुरा। हाम्रो मागको कुराहरूमा हामी एक कुरामा कमी छैनौँ। जुन पीडा पाएको छ बिचरा पीडित परिवार, जाने मान्छे त गयो गयो, तर जुन पीडा दिएर सरकारले जसरी आत्महत्या गर्ने एउटा गरेको छ नेपाल सरकारले, यो सम्पूर्ण सबै जिम्मा नेपाल सरकारले दिनुपर्छ। र अहिलेसम्म सरकार राज्य बोलेको छैन र राज्य नबोलेसम्म हामी आधिकारिक सरकारको धारणा नआउँदासम्म वार्तामा बस्नुहुन्न भन्ने पक्षमा हामी छौँ।
शहीद घोषणाको पहल मागहरू के के छ यहाँ?
पहिला हामीले भनिहाल्यौँ, राज्यको आधिकारिक धारणा आओस्, त्यसपछि हामी वार्तामा बस्दा हाम्रा मागहरू छन्, त्यसपछि हामी मागहरू राख्छौँ।
मागहरू अहिले राख्नु भएको छैन।
उहाँहरू हाम्रो वार्तामै राम्रोसँग बस्न आउनु भएको छैन, कुरै गर्न आउनु आधिकारिक राख्ने कुरा त तपाईँले सुन्नु पनि भयो होला, मैले के के राखेँ कति राखेँ, हिजोदेखि अहिलेसम्म बोलेको बोलेँ, मैले मात्रै होइन, होल सांसद त्यहाँ जतिजना सांसदहरू उपस्थित आज जे जतिले बोल्नुभयो सबैले यही विषयमा बोल्नुभएको छ।
तपाईँ त निर्वाचित सांसद हुनुहुन्छ, सदनमा के कुरा राख्नु भएन?
चाहे त्यहाँ कुनै पनि सत्ता पक्ष प्रतिपक्ष भएको छैन। आज यो विषय जटिल विषय हो, संवेदनशील विषय हो, राज्यले लापरवाही गरेको छ। यसका बारेमा सम्पूर्ण सबै मान्यज्यूहरू एकदम जिम्मेवार ढङ्गले जसरी प्रस्तुत हुनुभएको छ, मैले मात्रै होइन कि सबैले बोल्नुभएको छ आज हाउसमा। सरकार जिम्मेवार ढङ्गले प्रस्तुत होस् भन्ने अनुरोध आग्रह सम्पूर्ण सबै मान्यज्यूले बोल्नुभएको छ।
यहाँ चाहिँ हजुरले के पहल गरिरहनु भएको छ यहाँ?
पहलका कुराहरू मैले गर्ने पहल अब बिचरा बितिसकेपछि अब लास मात्र हेर्नु भए अर्को के पनि पहल गर्ने ठाउँ छैन।
हामीले राखेका कुराहरू जो जिउँदो छन्, छोरी छ, श्रीमती छन्, परिवार छन्, तिनले पालन पोषणदेखि लिएर क्षतिपूर्ति हुनेदेखि लिएर जागिरी गर्नेदेखि लिएर उसको त्यो बच्चाको पढाइ शिक्षा दीक्षादेखि लिएर सम्पूर्ण सबै त्यही कुरामा हाम्रो माग छ। सरकार अहिले हामीसँग त्यति साह्रो जिम्मा ढङ्गले प्रस्तुत भएको देखिरहेको छैन।
अहिले वार्तामा सरकारबाट को को आउनु भएको थियो?
होइन, त्यो वार्तामा त्यस्तो किसिमको वार्ता नै भएन। सिडिओ साहब आउनुभएको थियो। सिडिओ साहब आएर अब एक दुईजना मन्त्रालयको स्वास्थ्य मन्त्रालयको सिडिओ साहब आउनुभएको थियो। हामीले के भन्यो भने नेपाल सरकारको अहिलेसम्म आधिकारिक धारणा आएको छैन। आधिकारिक धारणा नआउँदासम्म हामी वार्तामा बस्ने अवस्थामा छैनौँ भनेर हामीले भनेका छौँ।
यदि यो समाधान भएन भने तपाईँ के आन्दोलनमा जानुहुन्छ?
त्यो चरणबद्ध हिसाबले हेरिजाने कुराहरू, त्यो त आन्दोलन म मात्रै जाने होइन, हामी मात्रै जाने होइन, आम नेपालीको मनमा दुखेको छ, मन स्वतः स्फूर्त आउँछन् आन्दोलनमा। यो सामान्य विषय नसोचे हुन्छ सरकारले, भोलि यसैले ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ। मैले त हाउसमा पनि बोलेको छु, आज हाउसमा पनि खुल्ला रूपमा बोलेको छु। यो मेरो एउटा जिल्ला हो, जिल्लाको पीडा मात्रै होइन, जिल्लाको व्यक्ति मात्रै मरेको छैन। आज यो एउटा प्रतिनिधि पात्र मात्रै, यसले भोलि धेरै किसिमका घटनाहरू ल्याउन सक्छ। आज नेपालमा जुन दुई तिहाईको सरकारले जुन नेपाली जनताका प्रति ल्याउनु पर्ने नीति, कार्यक्रम, कानुन सम्पूर्ण जे ल्याउनु पर्थ्यो ठ्याक उल्टो बाटोमा हिँडेको छ सरकार। सही बाटोमा हिँडोस्, नेपाली जनताले सम्बोधन गरोस्, नेपाली जनताको भावनालाई चिनोस्, सम्पूर्ण सबै जनताको एउटा भावनाको अभिभावकत्व एउटा निर्वाह गरेर अगाडि बढोस् भन्ने कुराहरू हामीले मात्र, मैले मात्रै होइन, सम्पूर्ण सबैले भनिरहेका छौँ।
हजुर।